यसरी नै अर्काका माया प्रेम गर्छ।
सानकाजी साहब, यस्तो पाप नसोच्नुहोस्, म हजुरले सोचेको जस्तो नारी होइन।
हुन्छेस्, एक दिन अवश्य हुन्छेस्। फकाउँदा आउँदिनस् भने मलाई पकाउन पनि राम्रोसँगले आउँछ। हेर्दै जा राधिके, तेरो फक्रिन लागेको फुल कसरी चुस्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
माइला बा, माइला बा, कुकुर हेरिदिनुस् है। मलाई यो घरको कुकुरदेखि साह्रै डर लाग्छ, देख्यो कि झम्टिन आउँछ।
आऊ आऊ, आज कुकुर घरमा छैन, कुकुर्नी भेट्न गएको होला। सावित्री
कुकुरलाई पैसाले छोडेन, मलाई दुःखले छोडेन। नमस्ते है माइला बा।
नमस्ते नमस्ते। कपडा सिलाएर लिएर आयो? खै कस्तो पारेर सिलायो? ल्याऊ
ए, सिलाउनेको त कुरै नगर्नुहोस्, मेरो हिरो जस्तो बुढोले सिलाएपछि भन्नै पर्दैन। लिनुहोस् माइला बा, लगाएर त हेर्नुहोस्, हजुर सिनेमाको हिरो भन्दा कम देखिनुहुन्न।
ल्याऊ ल्याऊ, तिम्रो फुर्क्याउने बानी यस्तै हो, के माग्न आएको हो, खुब फुर्काइराखी।
अरू के माग्थे र माइला बा, एक बटुको जाँड दिनुभयो भने स्वाट्ट पिएर हल्लिँदै हल्लिँदै जान्थे।
काम चाहिँ केही राम्रो गर्दैन, तिमीहरूलाई जे जे माग्यो त्यही त्यही कहाँ दिन सक्छु त? यो पालि नि सिलाइ बिगारेर मरेछ होइन? काम चाहिँ के गर्छौ तिमीहरूले? किन यस्तो गर्छौ हँ तिमीहरूले?
त्यसरी नरिसाउनु न माइला बा, योपालि त मेरो बुढाले थोप्पो जाँडमुखमा नहाली सिलाइदिएका छन्। कति राम्रो सुहाएको छ माइला बा। आहा,
धेरै गफ नछाड, यो सिलाइ मलाई कति पनि मन परेन। भोलि पर्सि म त्यहाँ आउँछु अनि सिलाउन लगाउँछु। अहिले जाऊ तिमी,
मलाई घाँटी चिसो पार्ने दबाई दिनु न माइला बा। मेरो बुढाले पनि अलिकति बोतलमा हालेर लिएर आइजा बुढी भनेर भनेका छन्।
अहिले छैन जाँड, भएको बेला दिउँला, अहिले जाऊ।
हजुरको जय होस् माइला बा, हाम्रो भए होस् नभए नहोस्।
यो डुम्रिनीलाई आएपछिको जाँड चाहिन्छ, काम भने एउटा राम्रो गर्ने होइन, आएपछिको जाँड चाहिन्छ।
के गर्नु, आज टन्न जाँड खाएर यो ओह्रालो हल्लिँदै हल्लिँदै जाउँला भनेकी थिएँ, माइला बाले जाँड नै पत्याउनु भएन। होइन, ती बुढाले पनि कपडा सिलाउनै बिर्सेछन् कि क्या हो? माइला बाले त गाली पो गर्नुभयो।
तिमीलाई धेरै गाह्रो भयो है कजिनी, सबै घरको काम तिमीले नै गर्नुपर्छ। एउटा काम गर्ने मान्छे राखौँ भन्दा मान्दिनौ, के गर्ने?
अब राख्न त राख्ने भने हो नि बुढा, बरु केटा राख्ने कि केटी राख्ने? राख्न त राखौँ।
केटी मान्छे राखौँ। केटी मान्छे भयो भने घरमा यसो दैलो कसेर ढोका सोका लिप्न ओर्न अब सबै काम गर्नलाई सजिलो हुन्छ।
ए केटी राख्ने, म नभएको बेला चाहिँ नि यसो चान्स मारौँला भनेर होला होइन?
हे तेरिका,
केटा राख्दा हुँदैन?
ल ल ल ल केटी नै राखौँ। यो छोरी मान्छेको जातलाई शङ्का गर्न भनेपछि कसैले सक्दैन, जे कुरामा पनि शङ्का गर्नु। म तिमी जस्तो यस्तो राम्री कलकलाउँदी झरझराउँदी श्रीमतीलाई छोडेर अरू केटीप्रति आँखा लगाउला?
अहिलेसम्म कोही केटीलाई आँखा लगाएको तिमीले सुनेकी छौ, देखेकी छौ?
थाहा छ, थाहा छ, मलाई थाहा छ को कसलाई आँखा लाउँदै हिँड्नुहुन्छ र को कसलाई के के गर्दै हिँड्नुहुन्छ। राख्नै परे केटै राखौँला।
ल ल हुन्छ, तिमीले भने जस्तै केटा नै काम गर्ने मान्छे राखौँला।
काजी साहब, कजिटी साहब नमस्ते।
नमस्ते नमस्ते। ए राधिका, खुकुरी अर्जापेर ल्यायौ? खै कस्तो बनाएछौ हेरौँ त।
लिनुहोस्, हजुरले भने जस्तै गरी अर्जापेर ल्याइदिएको छु।
होइन राधिका, मैले तिमीहरूलाई यो खुकुरी अर्जापेर यसमा धार लाउन पठाएको कि यसमा भएको धार पनि मेटाउन पठाएको? हँ, के गरी अर्जापेको? हँ, यस्तै हुन्छ? हेर त, केही पनि काट्दैन।
यिनीहरूलाई त बाली दिनु मात्रै हो, यिनीहरू त केही काम लाग्दैनन्, काम चोर्नेहरू।
त्यसरी गाली नगर्नुहोस् न कजिनी साहब, छोरा मान्छेले गरेको जस्तो काम छोरी मान्छेले गरेको कहाँ हुन्छ र?
तिमीहरू थुतुनो चलाउन जान्नेले चाहिँ काम गर्न जान्दैनौ, अरू केही होइन बुढा। हामी काजी खानदानलाई हेपेका हुन् यिनीहरूले, हेपेका।
चुप लाग चुप लाग, तिमी धेरै नकराउ। होइन, तिमीहरूलाई एकपटक काम लगाएपछि राम्रोसँग काम गर्न जान्दैनौ? तँ पनि फेरि के वाल्ल परेन यो गाली सुनेर बसिरहने। जा, तिमीलाई जति माया गरे पनि जति काम लगाए पनि हुँदैन। अस्ति एकपटक भएन राम्रोसँग बनाएर ले भनेर छोडेर आएपछि त राम्रोसँग बनाएर ल्याउनु पर्छ। यस्तै हो। जा खुरुक्क।
हस् काजी साहब, हस् कजिनी साहब, जानु।
होइन बुढा, यी कामीहरू त फेर्नुपर्छ कि क्या हो? यिनीहरूले त हामीलाई फिटिक्कै टेर्दैनन्, भन्नै पो छोडे त।
फेर्नलाई पनि त यो गाउँमा कोही अरू हुनु पर्यो नि, आरन चलाउने। उता पल्लो गाउँ पुग्नुपर्छ। त्यो उहाँ पल्लो गाउँ पुग्नुभन्दा त उनीहरूलाई सम्झाइ बुझाइ गरेर उनीहरूलाई नै राख्नुपर्छ बुढी। त्यो फेर्ने कुरा चाहिँ नगर, यसमा म सहमत भइनँ। ल
जेसुकै गर्नुहोस् उसैले, कहिले मैले भने टेर्ने होइन।
के गर्ने कि होइन, सधैँ टोकोसेको टोकोसेको के भनेर बुझ्दिनँ।
केटा हो, चुरोट ल्याऊ न यार, लास्टै तलतल लागेको छ। के गर्ने, बाबा मामुले थाहा पाउनुभयो भने मारिहाल्नुहुन्छ, लुकेर भयो भने पिउनु परेको छ।
काजीको छोरा भएर हामीसँग चुरोट माग्छ, कमसे कम काजीको इज्जत त राखे यार।
अनि तिमीहरूसँग चुरोट माग्दैमा त्यत्रो इज्जत गएर बरु पैसै दिउँला उनीलाई।
अरू जे भन् म सहन सक्छु, तर पैसाको धाक नलगा, किनकि मेरो दुश्मन हो पैसा। हे जीवन, यसलाई चुरोट दे।
हेर हिमाल, बिकी दादासँग अरू सबै कुरा गर, तर पैसाको कुरा नगर। फेरि चुरोट पिउने ओठ पनि नरहला, बुझिस्? ला चुरोट।
सालेहरू जब एक खिली चुरोट माग्दा पनि वचन सरी लाउँछ। लाइटर केटा।
अनि त्यस्तो पैसाको धाक लाउनेले चुरोट किन्ने पैसा दिइराख्नु नि, हामी बट्टै किनिराख्छौँ।
अह, हामीलाई पैसा चाहिँदैन, काजीको छोरा हो, हामीलाई काम लाग्छ, साथ चाहिँ नछोडेस्।
यो हिमालले बरु सास फेर्न छाड्छ, तर तिमीहरूको साथ कहिले छोड्दैन।
ए सानो काजीलाई यिनीहरूले बिगारिदिन्छ। अब काजी साहबले नभन्नु भयो।
ल केटा हो, पछि भेटौँला, अहिले म गएँ।
साला काजीको छोरा भएर चुरोट खान हामीबाट आउँछ। त्यसो नभन्,
डर त बाघको छोरालाई पनि लाग्छ, त्यो त झन् मान्छे, डराउनु पर्यो। त्यो भनेको हाम्रो लागि हिराको टुक्रा हो, त्यसलाई सम्हालेर राख्नुपर्छ।
हिरा होइन बिकी दाई, झुसिल किरा हो, बिजाउँदै हिँड्ने।
त्यस्तो होइन जीवन, त्यसको बारेमा तिमीहरूले बिस्तारो थाहा पाउनेछ। जाउँ हिँड अहिले।
होइन हौ बुढा, यो बिष्टहरूको काम जति नै मेहनत गरेर गरे नि जस नपाइँदो रहेछ। जति राम्रो सिलाएर दिए पनि खोट लाउँदो रहेछन्।
के गर्छस् त बुढी? अब हाम्रो बाबुबाजेको पालादेखि गर्दै आएको पेसा, अरू काम गरौँ भने पनि केही जानेको छैन। अब त्यही बिष्टहरूकै कपडा सिलाएको बालीले छाकटारमा परेको छ। जग्गाको नाममा यो घर बाहेक एक मुठी छैन। मुखमा माड लगाउनै पर्यो, त्यही काम त गर्नु पर्यो। के गर्नु त, भनिहाल्छ नि, ठुला बडा हुन्, अलिअलि सहनु नै पर्छ।
गरे पो हुन्छ त, बिष्टले खाएर उब्रेको जुठो खान पर्केका छौ, अनि कहाँबाट हुन्छ त? बरु अरूको घरमा ज्याला मजदुरी गरेर खानेको इज्जत होला, यो अर्काको फाटेको कट्टु सिलाउनेको एकरत्ती इज्जत हुँदैन। मलाई त लाजै लागेर आइसक्यो।
त्यसो नभन्न छोरी, जसले जुन जात पाएको छ त्यसमा गर्व गर्नुपर्छ। अब हामीले सिलाइ कटाइ जानेका छौँ, हामी दमाई भएको छौँ। अब सिलाइ कटाइ नजानेको भए कामी हुन्थ्यो होला, सार्की हुन्थ्यो होला, अझ ठुलो जात हुन्थ्यो होला। दुनियाँको नाङ्गो शरीर ढाक्ने काम गर्न सक्दैन थियो होला। दमाईको छोरी भएर जन्मेकोमा गर्व गर। कुरो बुझिस् तैँले?
मलाई दमाईको छोरी हुनुमा कुनै दुःख छैन बाउ, गर्व छ। तर सिलाइ कटाइ नै गर्नुपर्छ भन्ने छैन नि, अरू काम पनि त गर्न सकिन्छ।
अनि दमाईले लुगा नसिलाए के तेरो बाउको छाला सिलाउँछ त?
हेर न यो आमा पनि, अनि मेरो बाउको छाला सिलाउनेलाई चाहिँ कुन जात भनिन्छ नि? अचम्म।
हेर नि त्यहाँ फेरि यिनीहरूको आमा छोरीको झगडा सुरु भइहाल्यो। चुप लाग तिमीहरू।
के गर्नु, छोरो मोरो एउटा भएको नि लहर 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 गाउँमा डुल्छ। यो बाख्रालाई पनि खोले आफैले पकाउन पर्ने भयो। कजिनीको ओइ पृखे, त के हो यो काजीको घर चोर बिरालो बसे जस्तो गरेर लुकेर बसे त? काजी र कजिनी घर आएपछि नमस्कार गर्नु पर्दैन हामीलाई?
तपाईँकै छोराको खबर भन्न आएको, के को नमस्कार गर्नु? तपाईँभन्दा त बरु मै ठुलो मान्छे हो नि।
के भन्छ यो? ल ल, त नै ठुलो मान्छे भइस्, ल भन त मेरो छोरोको बारेमा के खबर ल्याइस्?
के खबर लिएर आइस?
के हुनु र हजुर, बिक्की दादाको ग्याङसँग मिलेर सानो काजी चुरोट पिउँदै हुनुहुन्थ्यो, त्यही खबर भन्न आएको।
होइन है पृखे, तैँले देखेर भनिस् कि कुरा बनाएर भनिस्? मलाई चाहिँ तेरो खासै विश्वास लागेन। भन त भन, कुरा के हो? नढाँटी भन त।
मेरो यही आँखाले देखेको काजी साहब, यदि मेरो विश्वास लाग्दैन भने सानो काजी साहब आएपछि मुख सुँघ्नु होला, अनि आफै थाहा पाउनुहुन्छ। त्यति भन्न आएको, अहिलेलाई म गएँ।
त्यो बिक्कीले हाम्रो छोरालाई बिगारेर छोड्ने भए। तिनीहरूलाई एकचोटि हजुरले राम्रोसँग सम्झाउनु पर्यो।
खै कजिनी, आफ्नै आँगन टेढो छ, अर्काको आँगनले के दोष दिनु? त्यो हाम्रो छोरालाई एक पटक राम्रोसँग सम्झाउ तिमीले। कुरा बुझ्यौ नि? कुरा त्यही हो।
हजुर पनि त्यसरी नबोल्स्यो, मेरो छोरो त्यस्तो छैन।
के भन्ने कि यो अहिलेको जात छोराछोरी भनेपछि त मरिहत्तै गर्छन् भने।
पानी पर्यो चल्तिर घेरेर कति बस्नु पिँढीमा कोरेर, कति बस्नु पिँढीमा कोरेर। बेला कति गीत गाइन्थ्यो, अहिले त बुढेसकाल पनि लाग्यो। वयसमा त कति गीत गायो गायो, साथीसँग पनि कता पुगे। आफ्नो त कर्म यही पिँढी कोरेर बस्ने रहेछ। के भन्ने परेकी छस् त।
आमा, आज मलाई सानो काजी साहबले बाटो छेकेर जिस्काउनु भयो नि।
ल, सानो काजी साहबले त केटाकेटी देखेर पो जिस्काउनु भएको होला त। यति सानो कुरामा पनि तैँले चित्त दुखाउनु पर्छ?
त्यसरी जिस्काउनु भएको होइन कि आमा, माया गर्छु भन्दै कता कता हात पो लगाउनु भएको थियो। मलाई त एकदम डर लागेको छ।
अब एकचोटि सूर्य काकासँग पनि सल्लाह गर्नु पर्यो।
हुन्छ आमा।
दलित जातमा छोरा मान्छे भनेको उहाँ एकजना मात्रै त छन्।
एकचोटि कुरा राख्नु है आमा, नत्र म त हिँड्दिनँ गाउँतिर।
त कुनै पिरै नगर्नु नातिनी, म एकचोटि सूर्य काकासँग पनि सल्लाह गर्छु।
65 साल मङ्सिरको सातामा, मङ्सिरको सातामा बेको निम्तो थमायौ हातमा, भिरैमा चर्यो माली गाई। रुँदै रुँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। मङ्सिरको सातामा, मङ्सिरको सातामा बेको निम्तो थमायौ हातमा, भिरैमा चर्यो माली गाई। रुँदै रुँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। रुँदै रुँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई।
ओहो, तैँले त गीत कति राम्रो गाउँछ। चरम गएर रेकर्ड गरेर भाइरल बन है।
के गीत रेकर्ड गर्नु काकी, हामीसँग पैसा नै हुँदैन। पैसा भए हुन्छ, पैसा नभएपछि रेकर्ड गर्न नि गाह्रो हुन्छ। हामी गाउँघरका कुना कन्दरामा बसेका मान्छेलाई कसले देख्छ र कसले लान्छ र हामीलाई रेकर्ड गराउन। यो कुनामा बसेर गाएर के गर्ने काकी, अब गाह्रो छ।
कविता दिदी, यो गीत चाहिँ कसको लागि गाउनुभएको भन्नुहुन्छ?
कसैको लागि होइन नानी, मेरो आफ्नै मनको लागि हो। किन तिमीलाई त्यस्तो लाग्यो र?
होइन, त्यत्तिकै सोधेको।
ल ल, सोधेकोमा धेरै धेरै धन्यवाद।
कविता दिदीको पहिला लपरे छुटेको थियो क्या, गीत त त्यस्तै गाउनुभयो।
मलाई नि त्यस्तै लाग्यो। गीत गाउनलाई लपरेर छुट्नु पर्दैन नि नानी, मलाई यत्तिकै गाउन मन लाग्यो त्यही भएर गाएको।
बिकी दादा, उता जङ्गलमा फुल फुलिरहेको छ, तपाईँ भने यहाँ बसिरहनु भएको छ नि त।
तँ धेरै कुरा लगाउँदै नहिँड है, फेरि तेरो सुकेको ज्यानले दुःख पाउला। भन्, तैँले भन्न खोजेको के हो?
के भन्नु र बिकी दादा, उता जङ्गलमा राम्री राम्री केटीहरू घाँस काट्दै गीत गाउँदैछन्, जानु पर्यो के?
बिकी दादा, पृखेले भनेको साँच्चै हो कि के हो? यदि हो भने त जानुपर्छ। फेरि फुलमा भमरा नडुले फुलको सुगन्ध त्यसै खेर जान्छ।
तैँले भनेको कुरा पनि गलत चाहिँ छैन, तर यो साले पृखेको खासै विश्वास लाग्दैन, त्यही भएर मैले चासो राखेको छैन।
बिकी दादाले एकदमै सही भन्नुभयो, यो साले पृखेले सधैँभरि झुट मात्रै बोल्छ।
अरू बेलामा झुट बोले पनि आज साँचो बोल्दैछु। जङ्गलमा कति मिठो गीत गाउँदै घाँस दाउरा काटिरहेका छन्।
त्यसो भए बाटो कुर्नै पर्ने भयो। यदि तैँले झुट बोलेको रहेछस् भने मुन्टो भाँचिदिन्छु, बुझिराख।
हस् बिकी दादा, पहिला गएर हेर्नुहोस् अनि मात्र भन्नुहोस् न बिकी दादा।
केटा हो, अब घाँसेहरू आउने बाटो ढोक्नुपर्छ। जाउँ हिँड।
अब यो कुरा माइलो बालाई गएर भनिदिन्छु।
होइन, यी घाँसीहरू हुन् कि जन्तीहरू हुन्, लस्करै छन् त।
तिमीहरूको आँखा फुटे के हो, डोका घाँस देख्दैनौ?
ए काकी, तपाईँ एक्लै जानुहोस्, यिनीहरूसँग हाम्रो काम छ।
म किन एक्लै जानु नि, हामी सँगै आएको सँगै जान्छौँ नि।
होइन, तपाईँहरू किन जिस्केर बसिराख्नु भएको, लाज लाग्दैन?
त्यही त भने घाँसेसँग नि जिस्केर बस्छन्।
हामी काकीसँग बोलिरहेका छौँ, तिमीहरू किन जान्ने भएका?
होइन दाइ, यो तपाईँको घाँसेलाई जिस्काउने काम हो क्या हो?
सबै घाँसीहरूलाई जिस्काउन त आएको होइन, तर खास मान्छेलाई जिस्काउन आएको हो।
हामीलाई तपाईँहरूसँग जिस्केर बस्ने फुर्सद छैन, फुरुक्क बाटो छोड्नुहोस्।
यो घरमा पनि जाँड र मकैले कहिले नछोड्ने भयो। अरूको घरमा मिठो मिठो परिकारहरू पाक्छ, मासु भात, हामीलाई चाहिँ खाए मकै नखाए भोकै।
आहा, यस्तो मिठो मकै भोटास पाउँदा तँलाई यहाँभन्दा के चाहियो? के गर्छस् त? ठुलो घरमा जन्मिनु पर्ने, गरिबको घरमा जन्मिस्।
के गर्छस् बा, यही नै धन्न पाएको छु भन्नु। यही मकै खान पाछौँ त्यही खुसी हो। हाम्रो पालामा त झन् मकै हो र कति दिन त भोकै बस्नु पर्थ्यो, पटुकीले पेट कस्दै कति काम हुन्थ्यो, त्यही पनि भोक भोकै गर्नु पर्ने। के गर्छस्?
चिन्ता नगर, मन सानो गर्नुहुन्न। हामीसँग जे छ त्यही मिठो मसिनो आनन्द मनले खानुपर्छ। एक दिन अवश्य हाम्रो पनि दिन फेरिएला नि।
कहिले आउँछन् बा हाम्रो पनि मिठो मिठो परिकार खाने दिन?
खोइ छोरी, कहिले आउँछ भन्नु तँलाई? दिन फेरेला फेरेला भन्दा भन्दै दारी जुङ्गा सबै फुलिसक्यो। है बुढी, अब तेरो पालामा आयो भने खाइलिस् मिठो मिठो। हाम्रो त यस्तै हो।
यो गरिब भन्ने पनि साह्रै अचम्म रहेछ, त्यहीमाथि हामी त दलित पर्यौँ।
के गर्छस् त बा, सबैजना धनी भए गरिब को भइदिने? त्यसैले हामीलाई भगवान्ले त गरिब होस् भनेर छुट्याइदिएका होलान्।
चुप लागेर खा।
अघि बाहिरतिर जाँदाखेरि तल्ला घरबाट कस्तो मासुको बास्ना आएको थियो बा, मलाई पनि कस्तो खान मन लागेको थियो, तर के गर्नु हाम्रो घरमा छैन।
मन सानो गर्नुहुन्न छोरी, आफूसँग जे छ त्यही खानुपर्छ। अब मासु त दसैँमा त्यही पनि बिष्टहरूले बालीको भात दियो भने खाँदैछ है। म मकै खाएको।
हाम्रो जिन्दगी पनि दसैँ आउला आउला भन्दै बित्ने भयो। दसैँ आए त मासु खान पाइन्थ्यो।
माइलो बा, तपाईँको छोरीहरूलाई बिक्कीले बाटो छेकेर जिस्काउँदैछन्, यस्तो पनि हुन्छ?
हैन, के भन्छ यो? मेरो छोरीहरू घाँस काट्न गएको कुरो त्यसलाई कसरी थाहा भयो?
अब मैले थाहा दिएको हो भनौँ भने बुढाले मार्ने होला, के भन्ने होला त?
ल पृखे, के सोचेर बसेको? कसरी थाहा भयो तिनीहरूलाई?
अब कसरी थाहा हुनु नि माइलो बा, जङ्गलै थर्किने गरी गीत गाइरहेको थिएँ, त्यही भएर थाहा पाएको नि।
ए, घाँस काट्न पठाएका छोरीहरू गीत गाएर बसेका छन्, अब मैले जानेको छु। पहिला छोरी तह लाउँछु, त्यसपछि म बिकीसँग कुरा गर्छु।
ल माइलो बा, मेरो काम भनिदिने हो, मैले भनिदिइहालेँ, बाँकी काम तपाईँको, आफै विचार गर्नु होला। अहिले म लागेँ है त, ल नमस्ते।
पहिला त्यो बिकीलाई सोध्नु पर्यो, त्यो पिर्खेले झुट पो बोले हो कि यस्ता कुरा उठेको के भर पर्नु।
होइन गाउँ केटी, तँलाई यो धारामा कसले नुहाउने धुवाउने गर भनेको? यो हामीले पानी थापेर खाने ठाउँ हो। तँलाई डुम्की स्वास्नी अलक्षिने रोन्ने गरेको तैँले हो? यो कसको धारो पनि थाहा छैन तँलाई? तँ जस्तो डुमले यहाँ आएर पानी छुने हो?
होइन खजिनी साहब,
भरि भन्छस् अलक्षिने रडी, तै नभए संसारमा नभए तै रहेछस्। अरू यति चोखो पानी लगेर उहाँ पूजा पाठ गर्ने ठाउँमा तँ आएर चाहिँ यहाँ नुहाइदिए गर्ने रडी, तँलाई काहीँ नभए असर दिने। अब तैँले चोखो पानी कसरी खाने हामी? हो, म कजिनी भन्ने कुरो थाहा छैन तँलाई?
थाहा छ खजिनी साहब, तर यो त सबै गाउँको साझा धारो।
अझ बढी भन्छस्? तँलाई सारा संसार गाउँले भेला पारेर तँलाई जगल्टा समातेर ऊ यसरी घिसारेर लगेर पछार्छ तँलाई, बुझिस्?